हामी यस्तै समस्याका विषयहरू पनि आजको यो कार्यक्रममा उजागर गर्ने गरेका छौँ, प्रसङ्ग ल्याउने गरेका छौँ। अब प्रसङ्गवश हामी कुराकानी गर्दैछौँ ताप्लेजुङको पछिल्लो समय ताप्लेजुङको पाथीभरामा चाहिँ केबलकार निर्माणको विषयलाई लिएर विवाद उत्पन्न भएको छ हैन। अब स्थानीयहरूले चाहिँ त्यहाँ केबलकार बनाउनु हुँदैन, केबलकार निर्माण गर्नु हुँदैन भनेर उहाँले विरोध गर्दै आउनुभएको छ। अब कता के के मिलेको छैन, अझै पनि कुराकानी मिलेको छैन। अब केही दिन अगाडि मात्रै अब एकदम नराम्रो घटना पनि भयो होइन। त्यो घटनामा परेर जो चाहिँ गम्भीर घाइते हुनुभएको छ उहाँहरूको काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ, शिक्षण अस्पतालमा। उहाँहरूको स्वास्थ्य अवस्था सुधारोन्मुख छ भन्ने समाचारहरू बाहिरिएका छन्। उहाँहरूको स्वास्थ्य चाहिँ छिटै होइन स्वास्थ्य लाभ गर्नुहोस् उहाँले भनेर हामी रेडियो कान्तिपुरका तर्फबाट मेरो पर्सनल्ली मैले उहाँलाई चाहिँ स्वास्थ्य लाभ छिटै होस् भनेर भन्न चाहन्छु। यो पाथीभरा केबलकार निर्माण विवाद कसरी सुरु भयो अनि त्यसपछि चाहिँ अहिलेसम्मको के छ त प्रोग्रेस होइन? सरकारले वार्तामा बोलायो कि बोलाएन? अब केही दिन अगाडि मात्रै प्रतिनिधि सभा सदस्य हुनुहुन्छ ताप्लेजुङबाटै एमाले सचिव योगेश भट्टराईले पनि वार्ताका लागि आह्वान गर्नुभएको थियो। जसले विरोध गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ म वार्तामा आउन आह्वान गर्छु भनेर भन्नुभएको थियो होइन। अब यस्ता विषयवस्तुलाई चाहिँ अलिकति समाधान गर्ने अलिकति मात्रै होइन, धेरै हात हुन्छ राजनैतिक दलको पनि। अब त्यहीँ स्थानीय चाहिँ जनप्रतिनिधि, त्यसै गरी अब प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ होइन, सांसद हुनुहुन्छ, त्यहाँको स्थानीयहरूले चाहिँ भोट हालेर जिताउनु भएको छ। राजनैतिक दलका नेता भनेकै जनताको लागि हो होइन। अब उहाँले चाहिँ के गर्न सक्नुहुन्छ त, अब फर्दर के हुन सक्छ? हामीले यिनै विषयमा चाहिँ कुराकानी गर्न आयोजक हुनुहुन्छ मुकुलुम पाथीभरा सम्पदा संरक्षण सङ्घर्ष समितिका, यो काठमाडौँ अन्तर्गत रहेछ, संयोजक हुनुहुन्छ उहाँ उपरथी अनन्त बहादुर थेवे हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गर्ने जमर्को गरेको छु। यसका लागि उहाँ यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। थेवेज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद छ।
यो पाथीभरा केबलकार निर्माणको विवाद निकै चर्किएको छ। अब हामीले सुन्दाखेरि पनि, हामीलाई हाम्रो रिपोर्टरहरूले चाहिँ समाचारहरू पठाइरहँदाखेरि पनि अझै पनि यो चाहिँ मिल्न सकेको छैन भनेर भन्नुहुन्छ होइन। अब यो विवाद चाहिँ कसरी सिर्जना भयो अनि अहिलेसम्मको अवस्था चाहिँ कसरी आइपुग्यो त?
ताप्लेजुङ जिल्लाका नागरिकहरू कदापि विकास विरोधी हुन सक्दैनन् र छैनन् पनि। तर चाहिँ विकासको नाममा वर्षौंदेखि आराध्य रूपमा रहेको सबैको पूजनीय स्थल, तीर्थस्थल, पवित्र स्थान, त्यहाँका स्थानीय समुदायले मुकुमलुङ पनि भन्छन् र त्यसलाई चाहिँ पाथीभरा भनेर पनि चिनिन्छ। त्यो ठाउँमा चाहिँ केबलकार बनाउने विषय चाहिँ केही वर्षदेखि चलिआएको थियो र सुरुको दिनदेखि नै स्थानीयवासीहरूले चाहिँ त्यसको विरोध गर्दै निरन्तर आइरहेका छन् र पछिल्लो समयमा चाहिँ नि विरोध हुँदाहुँदै पनि र यो मुद्दा त्यहाँ केबलकार बन्न हुँदैन भनेर चाहिँ अदालतमा विचाराधीन हुँदाहुँदै पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्था पनि हो र निर्माण गर्ने पक्षले सरकारको एउटा बल, सशस्त्र बल, प्रहरी, सशस्त्र प्रहरी, फौज लगायत शक्तिको दुरुपयोग गरेर जबरजस्ती त्यहाँ निर्माण गर्ने प्रयास गरेपछि चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरू जो केबलकार बन्न हुँदैन, यो बन्यो भनेदेखि पाथीभरा माताको जुन अहिलेसम्म रहिआएको मूल्य छ, मान्यता छ, गरिमा, गौरव छ, पवित्रता छ, त्यसमाथि चाहिँ आँच पुग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो विकास होइन, समग्रमा भन्ने हो भने त्यो क्षेत्रको लागि चाहिँ विनाश हुन सक्छ भनेर चाहिँ यसको विरोध गरिराखेको अवस्था हो। र यहाँले पनि पृष्ठभूमिमा भन्नुभयो, यही सिलसिलामा चाहिँ गएको 12 गते सरकारले चाहिँ राज्य शक्तिको चरम दुरुपयोग गरेर, सुरक्षा फौजको चाहिँ दुरुपयोग गरेर चाहिँ शान्तिपूर्ण ढङ्गले विरोध जनाइराखेका आम नागरिकमाथि अन्धाधुन्द गोली प्रहार गरेर बुट चलाएर चाहिँ 3 जना सख्त घाइते भइकन काठमाडौँमा ल्याएर उपचार गराउनु पर्ने अवस्था भइराखेको छ। यो ज्यादै खेदजनक र दुःखपूर्ण अवस्था हो।
अब यहाँहरूले जस्तो अब त्यहाँ स्थानीयले चाहिँ अब जस्तो यहाँले भनि नै हाल्नुभयो होइन, पाथिभरा देवीको यस्तो अस्तित्वमा चाहिँ आँच आउँछ भनेर भन्नुभयो। तर हामीले यसो हेर्दाखेरि पनि अब जस्तो अन्य स्थानमा हामी चन्द्रगिरीको कुरा गरौँ होइन, चन्द्रगिरीमा नि भालेश्वर महादेव हुनुहुन्छ होइन, भालेश्वरको मन्दिर छ अब त्यहाँ। अनि त्यसै गरी यता हामीले अब यो केबल कारको हिस्ट्री हेर्दाखेरि धेरै ठाउँमा कालिन्चोकमा पनि छ होइन, चन्द्रगिरीमा भयो, अब यता मनोकामनामा पनि छ। अलिकति अप्ठ्यारो ठाउँमा चाहिँ जाने ठाउँमा केबलकार निर्माण गर्दाखेरि त्यहाँनिर पर्यटन प्रवर्धन पनि हुन्छ अनि जाने श्रद्धालुका लागि पनि सहज हुन्छ भन्ने एक खालको तर्क पनि चाहिँ धारणाहरू पनि सार्वजनिक हुँदै आएका छन् होइन। अब यसरी हामीले सरसर्ती हेर्दाखेरि पनि पाथिभरा देवीको पाथिभरा माताको मन्दिर चाहिँ अलि हाइटमै छ होइन, अब हिँड्दै जाँदाखेरि उकालो चढ्नुपर्ने हुन्छ। त्यहाँनिरको अलिकति वस्तुस्थिति हेर्दाखेरि पनि यो केबलकार निर्माण भयो भने त त्यहाँ जाने श्रद्धालुहरूलाई अथवा स्थानीयले पनि त केही चाहिँ आफूले पनि त फाइदा लिन सक्नु होला नि त पर्यटन प्रवर्धनका मार्फत होइन। अब यतातिर चाहिँ यहाँले ध्यान दिनुभएको छ कि छैन, अथवा यसकै लागि चाहिँ किन विरोध गर्नुभएको त? जस्तो अब केबलकार निर्माण गर्नु हुँदैन, यसले चाहिँ क्षति पुर्याउँछ भनेर भन्दै हुनुहुन्छ नि यहाँहरूले होइन। अब यसको चाहिँ पोजिटिभ पाटो पनि होला नि त।
पर्वताजी, अब यहाँले भन्नु भएको कुराहरू कतिपय चाहिँ नि सत्य हो। यद्यपि हामी ताप्लेजुङ जिल्लामा अवस्थित हामी सबैको पवित्र स्थल मुकुमुलुङ या पाथिभरा र अन्य ठाउँमा रहेका पवित्र स्थानहरू, हाम्रा चाहिँ श्रद्धाका स्थानहरू तुलना गर्न सकिँदैन। पाथिभराको आफ्नै विशिष्ट महत्त्व छ र अवस्थिति छ र त्यहाँको जुन जङ्गल छ त्यो जङ्गल आफैमा चाहिँ अपूर्व छ र त्यहाँ नेपालकै या विश्वकै चाहिँ दुर्लभ मानिने प्राणी रेड पन्डा लगायतका दुर्लभ जीवजन्तुहरूको वासस्थान पनि भएको चाहिँ ठाउँ हो। र त्यहाँनिर चाहिँ अब हामीले चाहिँ पछिल्लो समयमा आएर सीमित स्वार्थ समूहहरूको एउटा चाहिँ नि लालचमा या उनीहरूको उसमा फसेर चाहिँ हामीले पवित्र स्थानहरू सबैलाई चाहिँ व्यापारीकरण गर्दै लगिराखेको छौँ। र हुँदा हुँदा हामीले चाहिँ केबल कार हुनु नै या बन्नु नै एउटा चाहिँ विकास हो भन्ने किसिमको गलत भाष्य निर्माण गर्न लागिराखेको जस्तो लाग्छ मलाई चाहिँ। अब जहाँसम्म तपाईँले भन्नुभयो यो यहाँ भालेश्वर महादेव भएको जुन चन्द्रगिरीको कुरा, चन्द्रगिरीको र ताप्लेजुङको पाथिभराको चाहिँ तुलनै हुन सक्दैन। न त्यो अवस्थितिको कारणले तुलना हुन सक्छ, त्यसको चाहिँ महिमा या मूल्यको आधारमै चाहिँ तुलना हुनसक्छ। यो तुलना हुनै सक्दैन। यी आफ्नो ढङ्गमा यी सबै पवित्र स्थानहरूको आफ्नै आफ्नै विशेषता छ र पाथिभराको चाहिँ नि छुट्टै एउटा चाहिँ नि विशेषता छ कि। र त्यो ताप्लेजुङको पाथिभरामा जानुको लागि चाहिँ त्यहाँ परम्परादेखि चलिआएको मूल्य मान्यता संस्कार विधि चाहिँ के छ भने तलैबाट जाँदाखेरि जाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ सँगसँगै एउटा चाहिँ धागोको डोरी पनि चाहिँ तान्दै लागेर चाहिँ जानुपर्ने त्यहाँको त्यस्तो चाहिँ चलन छ। अब जब हामीले चाहिँ नि यो केबलकार बनाउने बित्तिकै त त्यो चिज त नहुने भयो, त्यो छुट्ने भयो।
त्यो त छुट्छ।
त्यो हुने बित्तिकै त्यहाँको चाहिँ जुन मानिसहरूले वर्षौँदेखि परम्परादेखिले चाहिँ मुन्धुम भनेको चाहिँ अब सृष्टिकालदेखि नै एउटा चाहिँ नि मान्यता लिएर अभ्यास गरिराखेको जुन एउटा विधि हुन्छ त्यो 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 विधि नै चाहिँ टुट्न जाने भयो। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ नि भयो र सँगसँगै चाहिँ पाथिभरा माताको जुन महत्त्व र गरिमा छ नि त्यो आफै पनि चाहिँ के हुने भयो त घटेर जाने भयो। अब भोलि यो केबलकार यदि बन्यो भनेदेखि चाहिँ मलाई त बन्ला जस्तो लाग्दैन, बन्न पनि त्यहाँको जनताले देलान् जस्तो पनि लाग्दैन, तर पनि बन्यो भनेदेखि चाहिँ पाथिभरा माताको जुन चाहिँ पवित्र स्थल छ त्यो एउटा पवित्र स्थलको सट्टामा चाहिँ मनोरञ्जन गर्ने ठाउँ एउटा क्रीडा स्थल होला भन्ने पनि त्यहाँको बासिन्दाहरूको चाहिँ डर छ।
र सँगसँगै
अहिले जस्तो श्रद्धालुहरू जाँदाखेरि पनि अब तलैबाट जाँदाखेरि उहाँहरूमा त्यो भक्तिभाव छुट्टै खालको पाइन्छ होइन, माथिसम्म तलबाट हिँडेरै जाँदाखेरि पनि अब त्यो छुट्टै खालको पाइन्छ।
हजुर हजुर हजुर
अब त्यो केबलकार निर्माण भएपछि त्यो नहुन सक्छ भन्ने यहाँहरूको चिन्ता।
नहुन सक्छ हजुर। अनि अब अहिलेकै हकमा पनि चाहिँ त्यहाँ वर्षेनी हजारौँको सङ्ख्यामा तीर्थ गर्ने श्रद्धालु व्यक्तिहरू चाहिँ गइ नै रहनु भएको छ। अझै त्यो चाहिँ त्यसलाई चाहिँ बरु अरू सहज बनाउनुको लागि त्यहाँको जनताहरूको माग चाहिँ बरु के छ भने माथि टुप्पामा लगेर केबलकार बनाउनु सट्टामा अब ताप्लेजुङ जिल्ला आफैमा हिमाली जिल्ला भएको हुनाले चाहिँ साधारणतया सबै किसिमको चाहिँ आवागमन असाध्यै कठिन छ र वर्षेनी चाहिँ बाढी आएर पहिरो गएर चाहिँ पुल बगाउने, बाटो बगाउने लगायतका त्यहाँनिर समस्याहरू भइ नै राखेको छ। त्यसो हुनाले राज्यले चाहिँ बरु साँच्ची नै जिल्लाको विकास गर्ने हो भनेदेखि चाहिँ पहुँच मार्ग भन्नाले जिल्लाको सदरमुकाम या पाथीभरा माताको चाहिँ तल फेदसम्म पुग्ने बाटो राम्रो बनाइदियो भनेदेखि, सहज बनाइदियो भने, त्यस्तै किसिमले अर्को चाहिँ त्यहाँनिर तपाईँको चाहिँ विमानस्थल छ ताप्लेजुङको, यहाँ पुग्नु भएको छ कि छैन होइन? अब त्यो विमानस्थलमा बाह्रै मास चाहिँ उडान पनि गर्न सकिँदैन। हिउँदको बेलामा चाहिँ हुस्सु कुहिरो लागेर चाहिँ डाँडा काँडाहरू छोपिएको हुन्छ, के अरे उडान हुँदैन। बर्खाको लागि बर्खाको समयमा पनि त्यस्तै उडान नहुने सक्ने अवस्था हुन्छ र वर्षमा जम्मा
जे होस् नियमित उडान छैन त्यहाँ।
छैन, नियमित उडानै छैन। भनेपछि बरु यस्तो कुराहरूमा राज्यले चाहिँ जोड दियो, प्राथमिकता दियो भनेदेखि कमसेकम त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँ पुगिसकेपछि आफूले चाहिँ भाकल गरे अनुसार, आफूले चाहिँ नि मागे अनुसारको कुरा पुग्छ भन्ने जुन हाम्रो विश्वास छ, मान्यता छ, त्यसलाई अलिकति भए पनि दुःख गरेर, अलिकति भए पनि 1 घन्टा 2 घन्टा बोकिएर अथवा हिँडेर कसो गरेर अहिलेसम्म जसरी मान्छेहरू गइरहनु भएको छ नि, त्यसमा त कमी आएको छैन।
ए पहल गरोस् भन्ने यहाँहरूको माग हो, मान्यता छ।
त्यसले गर्दाखेरि मार्गहरूमा चाहिँ अलिकति सहुलियत भयो, सजिलो भयो, ठाउँ ठाउँमा राम्रो होटलहरू बने अथवा चाहिँ कुनै कारणले बिरामी यताउति भयो भनेदेखि चाहिँ अक्सिजनहरूको व्यवस्था या हस्पिटलको राम्रो व्यवस्था भयो भने त्यो पो पहिलो प्राथमिकतामा पर्नुपर्ने।
अब
अब ती सबै कुराहरू चाहिँ केही पनि छैन। अनि खालि केबलकार बनाउने, केबलकार बनाउने भनेर चाहिँ एकलौटी जनताले चाहेको पनि छैन, जनताले अपनाएको पनि छैन, स्वीकारेको पनि छैन, यतिका विरोध भइराखेको छ। मर्न तयार भएर बसेका।
सरकारले चाहिँ पछिल्लो समय वार्ताका लागि पहल गरेको छ कि छैन?
अब वार्ताको
के छ यहाँहरूले अब प्रदेश सरकारसँग वार्ता नै नगर्ने भनेर यहाँहरूले अब घोषणा नै गरिसक्नु भएको छ होइन केही दिन अगाडि।
हजुर हजुर,
अनि अब सङ्घीय सरकारले चाहिँ यहाँहरूसँग वार्ता गर्ने पहल गरेको छ कि छैन? यहाँहरूले चाहिँ त्यो मोड बनाउनु भएको छ कि छैन?
अब वार्ताको कुरा यो लोकतन्त्रमा, सभ्य समाजमा वार्ता गर्नुपर्छ, हुनुपर्छ र समस्याको समाधान खोजिनुपर्छ। यसमा हाम्रो पनि भन्नु केही छैन। तर यो समस्या अब चाहिँ नि स्थानीय तहमा रहेन, यो समस्या अब राष्ट्रिय समस्या भएर आएछ कि। अब यो किनभने यो स्वीकृति दिएको छ सङ्घले, अब के भनेदेखि चाहिँ सुरक्षा फौज परिचालन गरेको छ र यो तहसम्मको चाहिँ नि गोलाबारी भएर चाहिँ सर्वसाधारण मानिसहरू घाइते भएर चाहिँ यहाँ अस्पतालमा ल्याएर उपचार गर्नुपर्ने अवस्था भएको सिर्जना भएको छ। अब खालि चाहिँ नि यो के भन्छ देखाउनको लागि वार्तामा बोलाएको छौँ, वार्तामा आउनुहोस् भनेर चाहिँ नि कोही वार्तामा पनि आउनेवाला छैन र सँगसँगै
भनेपछि अहिलेसम्म त्यो वार्ताको कुनै उयो नै बनेको छैन, इन्भाइरोमेन्ट नै बनेको छैन।
बनेको छैन। यो तपाईँ
अब यहाँले यो विरोध त जारी नै राख्नु भएको छ। अब विरोध जारी राख्दाखेरि यातायात बन्द पनि गर्नुभएको छ क्या र अहिलेसम्म जारी नै छ होइन?
यो विरोध जारी नै रहेको छ। यातायात बन्द चाहिँ अहिले ताप्लेजुङ जिल्लाभरिलाई मात्रै यातायात बन्द छ। अब पनि चाहिँ सरकारले चाहिँ हाम्रा गुनासोहरू, हाम्रा चाहिँ नि यो विरोधका स्वरलाई चाहिँ नि व्यवस्था गर्यो, नसुने जस्तो गर्यो, नदेखे जस्तो गर्यो भने यो सङ्घर्ष र यो विरोध चाहिँ नि क्रमशः बढ्दै गएर चाहिँ त्यो के भन्छ प्रदेशभरि र हुँदा हुँदा चाहिँ अरू उपायका चाहिँ के भन्छ विरोधका कार्यक्रमहरू पनि क्रमशः आउँदै जान्छन्। तर कुनै पनि हालतमा यो पवित्र पाथीभरा माता जस्तो हामी सबैले, त्यो ताप्लेजुङ जिल्लाको मात्रै होइन, त्यो लिम्बू समुदायको या किराँत समुदायको मात्रै होइन, हामी सबैको एउटा पूजनीय भक्तिभाव भएको ठाउँ, त्यो ठाउँलाई चाहिँ अपवित्र हुन, त्यसलाई अवमूल्यन गराउन र त्यसलाई भोलि मनोरञ्जन अथवा क्रीडा स्थल अघि पनि भने बनाउनको लागि चाहिँ हामी कुनै हालतमा पनि तयार छैनौँ।
सबैको एकदम ठुलो भक्तिभाव छ पाथीभरा मातामा।
त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यथाशीघ्र यो जुन
अब वार्ताको पहल गरेर एक खालको सहमति बनाउनु पर्यो भन्ने यहाँहरूको माग।
सहमति बनाउनु पर्यो र हामी त सहमति भन्दा पनि सरकारले एकलौटी रूपमा बिना शर्त यो परियोजनालाई चाहिँ खारेज गरोस्, रोकोस् भन्ने चाहिँ हामी पक्षमा छौँ।
हुन्छ, यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
ल, धन्यवाद छ पार्वताजी र तपाईँको कान्तिपुर एफएमलाई पनि हाम्रो कुराहरू राख्ने एउटा मौका दिनुभयो। हामी सम्पूर्ण यो पक्षबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो मुकुमलुङ पाथीभरा सम्पदा संरक्षण सङ्घर्ष समिति काठमाडौँका संयोजक हुनुहुन्छ उहाँ, उपरथी हुनुहुन्छ अनन्त बहादुर थेवे। उहाँसँग हामीले कुरा गऱ्यौँ। अब यो हामीले सुन्दै पनि आएका छौँ होइन, अहिलेसम्म अब यो यातायात पनि बन्द छ। यातायात बन्द हुँदाखेरि त्यहाँको स्थानीयले पक्कै पनि मर्का खेपिरहनु भएको छ। अब यसलाई चाहिँ सकेसम्म छिटै आजै भोलि होइन, केही घन्टाभित्रैमा अथवा केही दिनभित्रैमा चाहिँ एउटा सहमति चाहिँ खोज्नुपर्ने देखिन्छ। अलिकति स्थानीयले पनि एकदम धेरै मर्का खेप्दै हुनुहुन्छ अनि यो विषयले चाहिँ अलि ठुलै रूप पनि लिएको छ पछिल्लो समय।